Hi everyone, सेवारो, गुड मर्निङ, नमस्ते, welcome to my channel. म कल्पना लिम्बू फ्रम तेह्रथुम। म चाहिँ बिहान उठेर लुगा धोएँ, लुगा धोएर अनि यहाँ पानी खाएँ, यसको दुई पानी खाएँ, कागती पानी। अनि त्यस पछाडि चाहिँ अब चाहिँ म चाहिँ पसल लिनु आँटेको, खाना नानीले पकाउँछ। अनि त्यहाँदेखि त यो चाहिँ मेरो माइतमा फलेको, माइत गाउँमा फलेको, माइतीको घरमा फलेको यत्रो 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 काँक्रा करेला फल्छ। अनि यो करेला चाहिँ मैले नि राखेँ, एउटाले मस्त तरकारी पुग्छ। अनि यो चाहिँ यहाँ मुनि दिनु आँटेको एउटा एउटा तरकारी। अनि यहाँ दुई घर छन्, यो दुई घरलाई चाहिँ एउटा एउटा दिउँ भनेर चाहिँ यहाँनिर म ल्याउँदैछु। खै छन् कि छैनन्, यहाँ चाहिँ साडी बुन्दै छन् रहेछ। ल जमुना, ले एउटा राख। भिडियो बनाउँदै आएको क्या, स्टार्ट गर्दै मान्छे कुनै सुतिराखे।
अब म त भरे उ गरेर मात्रै दिन्छु है।
के गरेर?
सुनिताले अस्ति दिनु थियो, अघि मागेर दिइहाल्यो।
ए ल ल ल, भरे जे भए पनि साटौँ ल। ल अब चाहिँ म पसल हिँडेको, एउटा एउटा तरकारी बाँड्दै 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 जाँदैछु। यो चाहिँ छन् कि छैनन् है यहाँ घरमा चाहिँ, यहाँ त रहेनछन् मान्छे, कहाँ गएछन्? एउटा तरकारी यहाँ राखिदिन्छु। अन्डा उसिनेछन् एक रास। अब चाहिँ म पसल हिँडेको, चाहिँ पसल आइसकेँ। यो चाहिँ मेरो पसल हो, यहाँ सोकेस छ, यहाँ यस्तो छ। म चाहिँ पसल आएँ। अब पसलमा चाहिँ मैले बढार कुढार गर्नुपर्छ। मेरो ऐना चाहिँ त्यहाँ छ, तर म होची छु र त्यति देखिँदैन मेरो ऐनामा। अब पसलमा यहाँ बढार कुढार गर्छु, यताउति गर्छु। अनि त्यस पछाडि के के गर्छु आजको दिन म देखाउँछु तपाईँहरूलाई। हाम्रोतिर त दसैँ खासै यहाँ म्याङ्गुङ लागेको छ नि, घरहरू सफा गरेकै छैन। मेरो त घर पनि यहाँ छैन, सफा गर्न पर्दैन, कोठाहरू मात्र सफा गर्नुपर्छ। एक दिन अस्ति सफा गरेको, अब एक दिन सफा गर्दा मलाई त इनफ पुगिहाल्छ। अनि लुगाहरू धुनु छ अलिअलि, त्यस्तै छ साथी हो। अब भेट्दै गरौँ ल। म बढार कुढार सफा गर्छु, यहाँ पुरै सफा गर्छु, अनि धुपसुप बाल्छु। अनि त्यस पछाडि म कहाँ जान्छु, के गर्छु तपाईँहरूलाई म भेट्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। कोक खोलङ सँगै रमाउँ म्युजिकल इभेन्ट भनेर यहाँनिर चाहिँ अनिल सिंह, के हो यो SIJASU, Sijasu Shrestha, Virat Tamang, उनीहरू चाहिँ आउँदैछन्। आज चाहिँ म्याङलुङमा कोकले चाहिँ आयोजना गरेको यो रहेछ। अनि हामी चाहिँ अब जानु लागेको, एकछिन पुगेर आउनु पर्यो। यिनीहरूको पनि यसो अनुहार दर्शन गरेर भनेर चाहिँ हामी यहाँ सिजासु श्रेष्ठहरू सुनेकै छुइनँ नाम चाहिँ, गीत पनि सुनेको छुइनँ। मैले यहाँ चिनेको विराटलाई चिनेको, अनि अनिल सिंहलाई, विराटलाई चाहिँ यहाँ प्रत्यक्ष पोहोर तिहारमा आएको थियो देखेको यो भाइलाई चाहिँ। अनि यो अनिल सिंह चाहिँ देखेको छुइनँ, गीत चाहिँ सुनेको। अब चाहिँ हामी जान आँटेको, सबै यहाँ रेडी भएर बसिरहेछ। ओ दिदी किन बाहिर कुदेको? अब चाहिँ हामी जाने, किन कुदेको है साथी हो? हामी आइपुग्दा त हेर्नु न, सकेर सबै पन्स्याउँदै रहेछ। अघि स्टेज यस्तो पन्साएर त सबै साउन्ड सिस्टमहरू सबै गायक अघि गाइसकेको अरे। हामी आएको चाहिँ यहाँ आधा। अनि त कस्तो भयो नि
अब दाजुले गीत गाउने रे, ऊ त्यो भाइले गाउने रे, त्यही हेरेर जाउँ।
यहाँ यस्तो हामी चाहिँ छाता ओढेर मसमा आएको त यो कोकले आयोजना गरेको
भए त पर्खिन्थे होला।
खत्तम भयो, यस्तो बनाएर छ। तर मलाई त अघि भाइहरू अघि आउनु भएको थियो, कहाँ जानु त्यो भाइहरू? 3 बजीदेखि भन्नुभएको थियो। कस्तो हो अनि?
अनि पैसै मागेको भए नि दिन्थ्यौँ। कस्तो अनि
अघि सकेछ हामी त। खै कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
कहिले भेट आउनु?
लु हामी फोटो खिच्छौँ जे भए पनि। म यहाँ मेरो बेइज्जत भयो, मैले स्टार्ट
हामीलाई एउटा गीत गाइदियो भने नि हुन्छ।
हाम्रो लागि चाहिँ
के गरेर उभिएछ हौ यहाँ?
हामी त हेरेको हेरे भयौँ साथी हो। यस्तो पनि हुन्छ मेरो।
बिचरा हौ त्यो भाइलाई कति।
म बेइज्जत भएँ, बेइज्जत भएँ, बेइज्जत भएँ। अब यो भाइ अघि भाइ पनि आउनु भएको थियो, उहाँ नै भाइले भन्नुभएको होला। हेलो, म चाहिँ हिजोको भिडियो कन्टिन्यू गर्दैछु। हिजोको भिडियो चाहिँ मैले पुरा गरेको थिइनँ, अनि अहिले बिहान चाहिँ म भिडियो कन्टिन्यू गर्दैछु। अनि त्यहाँदेखि आज चाहिँ भाइ फर्किन आँटेको छ, अनि यहाँनिर चाहिँ रेडी पारिरहेको छु। यता बस्न
अलिक सेतो निकाले।
लगाइदिनु त।
ल।
आएन अनुष्का होस्, म टेम्पो आयो।
अलि सिधा हो तिम्रो मुन्टो चाहिँ अलिक सिधा पार, अलिक मुस्कान हाँस। लु हेर फेरि रुन थाल्यो क्या हो।
कस्तो अनि दसैँको बेला चाहिँ अस्ति चाहिँ आउँदैन अनि।
एकछिन
एकछिन यो अनुष्का बस्न।
किन आउँदैन?
उ त्यो एउटा उ गरिदिनु
यो बत्ती किन निभो
हो र सुन्ने बिहो आमाले
लु
कछि बाल न कसरी निभ्यो। दही खुवाइदिउ।
कहिले
ए यो लगा न
भयो के भयो अब?
दही खाइस्।
अनुष्कालाई न खै यता बस्छ त, यता आऊ
अनुष्का लगाइदिन त लगाइदिन, यो तेरो भागमा ल्याएको यो। ओ यसो गर, उ त्यहाँ लोटाले यतापट्टि यता छ।
लोटाले यता उ गर न खै अनुष्का लगाइदियो हो त यता उता। अब भित्र खुट्टो उ गरिहाल्यो निकालिहाल्यो। ऊ अनुष्का लगाइदिउ त, उता तपाईँ उता जानु बाहिर कल्पना दिदी।
मामालाई लगाइदिए। यो लोटाले पानी यता ती तिनचोटि छम्का है सबैतिर।
ए लु लगाइदिउ मामालाई।
उता त्यो यसो यसो गर त उता ल,
के गर्नु?
त्यो क्लासको पानी यसो माथि उ न।
अचौ माथि माथि अचौ न, यसो यसो माथि माथि।
अँ तँपट्टि अँ अँ त्यो तिनचोटि अँ अर्कोको पनि
फोन आयो कसको?
लु भाइ। म चाहिँ आइसकेको छु अहिले चाहिँ जिरीखिम्ती बजारमा। जिरीखिम्तीमा चाहिँ यहाँ कपडा पसल, ठुलो कपडा पसलमा छु, होलसेल पसलमा। अहिलेको अहिले यहाँ हिँडेको, यहाँ साथीहरूको लागि लुगा किन्ने अरे, म चाहिँ किन्ने होइन, यहाँ लुगा किन्ने मान्छे चाहिँ यहाँ छन्। यहाँनिर छ पुरै टक्क टक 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 छ। यहाँनिर साथीले चाहिँ किन्ने अरे, म चाहिँ किन्दिनँ। यहाँ खै कस्तो लाने हो। अब हामी चाहिँ यहाँ लुगा सुगा किनेर चाहिँ फेरि फर्किन्छौँ। हामी जम्मा 4जना आएको छौँ यहाँनिर। तेह्रथुममा लुगा नपाएर जिर्खिम्तीमा आएको है, तर त्यसो चाहिँ होइन है, कलर नपाएर मात्र। तेह्रथुममा पनि पाउनु त पाउँछ म्याङलुङमा, तेह्रथुम भनेको म्याङलुङमा, तर कलर नपाएर चाहिँ हामी यहाँ आएको। मेरो चाहिँ छैन, किन्ने छैन, सपिङ गर्नुपर्ने छैन, साथी मात्रै दिएको खासमा। अब यहाँ के के रोज्छन् हेरौँला। रात परिसक्यो, हामी चाहिँ यहाँ मोमो खाएर मात्र घर जानु भनेर यहाँ आएपछि चाहिँ बराल मोमो रेस्टुरेन्टमा छिरेर मोमो खानुपर्छ। यहाँको मोमो चाहिँ मिठो हुन्छ, जुसिलो हुन्छ। खाउ त कान्छी, आज चाहिँ कस्तो छ कि मोमो?
ठिक ठिकै हो।
ठिक ठिक मात्र छ आज चाहिँ। सधैँ त मिठो हुन्थ्यो त होइन। म खान्छु र छोछु छिछि अचार मात्रै चढाएको मैले चाहिँ।
बाँकी कान्छी अहिले भरे बोल त ज्वाइँसँग आऊ तिमी।
ठिकै छ होइन, कस्तो जस्तो छैन ल। म चाहिँ यहाँ खाँदैछु। लु अब हामी हिँड्नु आँटेको, रात परिसक्यो, जिर्खिम्तीमै 6:30 भइसक्यो, यस्तो भइसक्यो। अब चाहिँ हामी जानु आँटेको, एउटा एउटा लुगा किन्नु आउँदा रात परेको। तर हामी ढिलो आएको है आज। अब चाहिँ ठ्याक्क हामीले यहाँ गाडी नि पायौँ, टेम्पो ठ्याक्क। अब चाहिँ हामी सरर घर जान्छौँ यो बाटो हुँदै म्याङलुङ। लाग्यो। म चाहिँ यो दसैँ लाग्यो अनि खसी बोकेर राँगाको टाउको बोकेर आउँदैछु घरमा। यो राँगाको टाउको चाहिँ मलाई तल सम्पर्कको बुहारी दुर्गा चोङबाङले ल्याइदिएको। अब यही खसी हो मेरो दसैँको लागि, यही हो राँगा खसी जे भए पनि यही हो। खानुहुन्छ भने आउनु होला तपाईँहरू पनि। म चाहिँ खानासाना खाएर चाहिँ यहाँ कोठामा आइसकेँ। अनि आज चाहिँ के के गरेँ, कहाँ गएँ भनेर चाहिँ मैले भिडियो बनाएको छु। खासै त्यस्तो केही छैन। अनि आज चाहिँ भिडियो यहाँ एन्ड गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै बाई बाई एभ्रिवान।